तिमीहरूले अब चाहे जस्तो गर्ने हो भने अर्कोचोटि चुनाव जितेर गर भन्ने खालको, तिमीहरूलाई पनि म ठिक लाउँछु भन्ने खालको अभिव्यक्तिहरू दिनु भनेको त यो त तपाईँको अत्यन्तै असभ्य, अत्यन्तै अनैतिक अनि अत्यन्तै गैर जिम्मेवार र कानुन बिना तपाईँको छ नि गैर कानुनी है खालको यस्तो छ।
त्यो त पटक पटक भनिरहनु भएको कस्तो रह्यो?
यो चाहिँ कस्तो भने मान्छेले जिउ छाडेपछि केही लाग्दैन होइन। अब प्रश्न गरिसकेपछि जस्तै तपाईँले प्रश्न गर्नुभयो नि, यसको मैले उत्तर दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, तर अहिले जिम्मेवार व्यक्तिले चाहिँ दिन्छ क्या प्रश्नको उत्तर। तर प्रश्न पनि ढङ्गिलो प्रश्न चाहिँ हुनु चाहिँ पर्छ। र अब प्रश्न उठिसकेपछि उहाँहरूले उत्तर नदिनु चाहिँ उहाँहरूको कमजोरी हो, हाम्रो तर्फबाट कमजोरी छैन, सरकारको तर्फबाट कमजोरी छ। त्यो कमजोरी चाहिँ उहाँहरूले सच्याउनलाई जति सक्दो चाँडो भन्छु म चाहिँ होइन।
तर त्यो सच्याउने बाटोमा देखिएन, सच्याउने बाटोमा देखिनु भएन उहाँहरू।
विभिन्न कुराहरू आयो होइन, हजुर त्यही त देखिएन। अब त्यो चाहिँ कस्तो भन्दाखेरि मैले अघि भने नि, अब है कोही मान्छे यहाँ नाङ्गै हिँड्यो भने उसलाई के भन्ने हामीले है, रोक्न त सकिँदैन नि त, त्यस्तै खालको कुरा हो त्यो।
जस्तो हजुर पनि सामाजिक सञ्जाल एकदमै चलाउनुहुन्छ। हिजो मात्रै हिजो प्रधानमन्त्रीले पनि देश बनाउने टिम भनेर 3 जना प्रधानमन्त्री सहितको तस्बिर राख्नुभयो, 2 जना मन्त्रीहरू।
उत्तर दिनुपर्ने उहाँहरू आउनुहुन्न, अब दिनुहुन्न के भन्ने अनि। ए हो, म त खै थुप्रै मान्छेले गरिरहेको हुन्छ, को कोले गरा गरा हाँस्नु हो।
अनि उहाँहरू चाहिँ अब भौतिक पूर्व प्रधानमन्त्रीको खास गरेर यो विकास निर्माण समयमा पुरा नगर्ने ठेकदारहरूलाई कुटेर भए पनि खुट्टा भाँचेर भए पनि लाइनमा ल्याउनुपर्छ भनेर अभिव्यक्ति दिनुभएको छ।
हो त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, सरकारले त्यसो भन्नु हुँदैन। सरकार भनेको अभिभावक हो होइन। अनि कथं कदाचित कसैले फेरि त्यसै गरिदियो भने त अनि किन तैँले त्यसो गरेको भन्दाखेरि ऊ हाम्रो के अरे मन्त्रीज्यूले त्यसो भन्नुभएको थियो होइन, अनि म त उहाँको फ्यान भनेर फेरि त्यो गऱ्यो भने त त्यो त राम्रो हुँदैन। त्यसले गर्दा अभिभावकले त्यस्तो बोल्नु हुँदैन
उहाँहरू बोलिरहनु भएको छ, सरकार जिम्मेवार भएन कि यहाँहरूले प्रश्न उठाउनु भयो,
होइन। कानुनी सुन्नु न, कानुनी होइन तपाईँको चाहिँ नि दण्ड सजाय कारबाही उहाँहरूले चलाउन सक्नुहुन्छ, तर त्यो खालको अभिव्यक्ति दिनु हुँदैन
केही समय यता अर्थमन्त्रीलाई प्रश्न उठ्यो, अर्थमन्त्रीले संसदको रोस्टमबाट फिल्मी शैलीमा 2 रुपियाँ भ्रष्टाचार गरेको रहेछु भने सार्वजनिक जीवन त्याग्न तयार छु भन्नुभयो। यसलाई कसरी लिनु भएको छ?
भन्नुभयो। त्यही त, त्यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हाम्रो हो होइन। तर अब उहाँहरू त्यो त्यही पनि त्यही त त्यो अब दुई तिहाईको दम्ब त्यो खालको छ होइन। अनि हाम्रो काम भनेको त सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने नै हो नि त, प्रश्न सोध्ने नै। अब जस्तै पत्रकार हामी एउटै हो क्या, पत्रकार पनि प्रतिपक्ष हो नि होइन। तपाईँहरूले प्रश्न सोधिरहनुपर्छ, हामी पनि प्रश्न प्रतिपक्ष हो होइन। तपाईँहरू समाजको प्रतिपक्ष, हामी संसदको प्रतिपक्ष। अनि हामीले प्रश्न सोद्धाखेरि रिसाउने, झर्किने होइन, तिमीहरूले अब चाहे जस्तो गर्ने हो भने अर्कोचोटि चुनाव जितेर गर भन्ने खालको, तिमीहरूलाई पनि म ठिक लाउँछु भन्ने खालको अभिव्यक्तिहरू दिनु भनेको त यो त तपाईँको अत्यन्तै असभ्य, अत्यन्तै अनैतिक अनि अत्यन्तै गैर जिम्मेवार र कानुन बिना तपाईँको छ नि गैर कानुनी है खालको उत्तर हो।
त्यो त पटक पटक भनिरहनु भएको
र त्यो खालको नगर्दा राम्रो।
संसदबाटै पूर्व अर्थमन्त्री।
सत्तापक्षको जो पनि मान्य छन् यहाँ त आउँदैन नि त बोल्नलाई। हामी कसरी जाने त भित्र? हामीलाई अथोरिटी छैन।
हजुर
यहाँ चाहिँ सत्तापक्षको कोही पनि मान्य बोल्दैनन्, हामीले कसरी उहाँहरूलाई
त्यही त बोल्नुहुन्न, त्यही त पारदर्शिताबाट उहाँहरू डराउनुहुन्छ क्या।
भित्र चाहिँ तपाईँले नै गर्नु।
जहाँ पारदर्शिता छैन त्यहाँ भ्रष्टाचार हुन्छ, यति कुरा बुझ्नु न।
होइन।
भनेको यो।